Silicon Education Network, Delhi Bazaar.
एउटा जमघट मेन त होइन, एउटा सबैजना भेट हुन्छ, एउटा रमाइलो इन्भाइरोमेन्ट क्रिएट हुन्छ, त्यो चिज हो। मलाई अवार्ड लिनु दिनुमा चाहिँ मलाई खासै ठुलो लाग्दैन, पाए पनि ठिकै छ, खुसी हुन्छु, पाएन भने पनि ठिकै छ।
कामनामा एभ्री इयर आइरहनु भएको छ अवार्डमा?
म आएको छैन, म यो त म होइन पहिला आएको थिएँ, एकचोटि आएको थिएँ, तर बिचमा ग्याप भएको थियो, अनि आएको।
First time. Okay, so what do you miss the most about the award ceremony?
सबभन्दा मिस गर्ने भनेको त्यही त हो नि, सबैको पर्फर्मेन्सहरू कस्तो भयो अनि कसले के पायो भन्ने कुरा होइन।
योपालि कसले अवार्ड लगोस् कि कामना फिल्मको आफ्नै फिल्म छ।
होइन, म त त्यही भन्छु, let the best win होइन। अब कसले के पाउनु मलाई मतलब भएको
जाँदा जाँदै कामना फिल्म अवार्डको यो रेड कार्पेटमा के कामना गर्नुहुन्छ?
भर्खर आएको छु, कामना यही छ कि सबै थोक राम्रो होस्। अब यो आफ्नो फिल्म अवार्ड सकिसकेपछि कहिले पनि कमेन्ट नराम्रो नजाओस् होइन। यसरी कमेन्ट अवार्ड भएको थियो, हाम्रो नेपाली फिल्मको अवार्डलाई त्यति भनिरहेको हुन्छ नि, त्यो चिजहरू कसैले पनि एउटा नराम्रो भन्ने मौका नपाओस्, त्यो नै चाहन्छु।
So it's a first year कामनामा, सो उसको के विस थियो भने कि autograph, do you have pen? Autograph उसँग पनि पेन छैन, so we have a phone, let's take a selfie.
Okay, sure.
Okay, so let's take a selfie. Let me set it on the timer.
र एकदमै खुसी लागिरहेको छ आफूले गरेको मेहनत जुन चाहिँ दर्शक सामु सबै राम्रो अब रिजल्ट आइसकेको फिल्म हो। र होप अब हाम्रो जुरीहरूले पनि अब रुचाउनु भएको छ होला। अब म चाहिँ फेरि यो अवार्डमै म जज गर्दिनँ होइन, अवार्ड पाएँ भने चाहिँ मैले राम्रो गरेँ, अवार्ड पाएन भने चाहिँ मैले गरिनँ भन्ने पनि हुँदैन, किनभने मेरो लागि चाहिँ अडियन्स नै सबभन्दा ठुलो कुरा। यो भनेको एउटा पिल्लर हो, एउटा हुन्छ नि इँटा थप्ने काम मात्रै हो अवार्ड भनेको, किनभने एउटा मोटिभेट गर्ने चिज हो जस्तो लाग्छ मलाई, मेरो लागि चाहिँ अवार्डहरू होइन। अनि पाएँ भने अझै योभन्दा राम्रो गर्छु, तर पाएन भने झन् राम्रो गर्छु जस्तो लाग्छ मलाई। त्यही नै हो।
हुन्छ तर पनि म्यानेज चाहिँ गर्नुभएको छ एकदम राम्रै देखिनलाई। How do you do that?
यो त कति I think 220 मिनट्सको काम हो मेरो, मलाई त्यति धेरै टाइम लाग्दैन।
What about the dress? Brown.
Dress मेरो फेभरेट जहिले पनि केडिए।
आजकल ए ओके, केडिएमै लिनु भएको। I will not ask you the price then. आज सबभन्दा एक्सपेन्सिभ के लिनुभएको छ तपाईँको पहिरनमा अथवा तपाईँको सुज, तपाईँको मेकअप?
ए मेरो एक्सपेन्सिभ त्यस्तो छैन, मलाई केडिएले नै हो सबै गरिदिने, मेरो हेयर आफ्नै दिदीहरूले दिनुहुन्छ, मलाई त्यस्तो खर्चै गर्नु पर्दैन।
खै मम्मी आउनु भएन?
नमस्ते। मामु आइसक्नु, पापा आइसकेको छ।
ठिक छ।
पानी परिरहेको रहेछ है।
है।
यहाँ स्टार्ट भयो।
छैन।
हामी लोकेसन हेर्दै हेर्दै यति हराएको घुमेको घुमै थियौँ हामी यहाँ। त्यो त म अब पार्सियालिटी गर्न मिल्दैन, तर म भोटहरू दिन्थेँ दर्शकहरूले जसलाई धेरै मन पराइसिन्छ, लाइक जसले राम्रो काम गरेको छ उहाँलाई नै।
स्मार्ट। आज यो सेरेमनी एकदमै आनन्दले एक्साइटमेन्टमा आउनु तपाईँ पाउनुभयो कि एकदमै नर्भसनेस छ, ओहो अवार्ड मैले पाउने हो कि होइन?
अलिकति नर्भस छ, तर यो मेरो फर्स्ट अवार्ड फङ्सन हो अटेन्ड गरेको, त्यही भएर एकदमै एक्साइटेड छु। मैले टिभीहरूमा कति हेरिरहेको हुन्छु, लाइक बलिउडको, अनि त्यसपछि लास्ट कामना अवार्ड्समा चाहिँ मेरो सुटिङ भइरहेको थियो, अनि मैले चाहिँ म पनि एक दिन मलाई पनि इन्भाइट गर्नुहुन्छ भने, अनि यो अनि ठ्याक्कै मेरो छुट्टीमै जोडेको रहेछ, त्यही भएर आउनु पाएँ।
How lucky. Saturday, तपाईँ स्याटरडे स्कुल जानुहुन्छ नि?
होइन, म त उता पढ्छु अनि भ्याकेसनमा यो इन्डस्ट्रीमा चाहिँ एक्टिङमा चाहिँ सिनियर छ, अनि त्यही भएर
ए ओके, या एक्टिङ वाइज सिनियर नै हो। कामनाको लागि एउटा विस गरिदिनु।
उसको लेभलमा जान चाहिँ अझै मैले धेरै योगदान दिनुपर्छ।
Exactly, well said. Smart generation, smart kid हुनुहुन्छ भन्ने प्रुभ गरिसक्नु भएको, उहाँको कुरा सुन्दा नै यस्तो फिल भयो। अनि कुराकानी गरेर निकै खुसी लाग्यो। Yeah, at last, what do you want to wish?
कामनाको आजको यो रेड कार्पेट इभेन्टमा के कामना गर्नुहुन्छ?
कामनाको यो रेड कार्पेट कामनामा अझै
Better best.
अझै हजुर।
Better best to तपाईँलाई पनि बेस्ट अफ लक।
Thank you.
अनि तपाईँले अवार्ड छोड्नु भयो भने प्लिज ट्रिट दिन सम्झिनुहोस् ल हामीलाई।
हस्, sure.
Okay, see you around, please enjoy this way. Thank you.
तलबाट हल्का यस्तो
भयो दि
हिँड्नु न। ओके, अब एकैछिन ल।
पाण्डे दाइ हुन्छ दि आउनु
होल मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु। यसरी अविरल रूपमा यो कामना अवार्डले यसरी अविरल रूपमा गरिराख्दाखेरि सबैले सपोर्ट र साथ दिनुभएको छ। त्यो एकदमै नेपाली कलाकारिताको क्षेत्रमा जसरी हामीले काम गरिरहेको छौँ, त्यसरी पत्रकारिताको क्षेत्रमा भीष्म पितामह भएर लाग्नु भएको पुष्कर दाई। पुष्कर दाई हजुरले हेरिरहनु भएको छ जहाँ हुनुहुन्छ, र यो अवार्ड हामी सक्सेस गराएर छोड्छौँ। र आज म सजिएर पनि आएको छु, अनानिकले मेकअप गरिदिएको छ, ड्रेस काजल क्रिएसनले मलाई रेडी गरिदिनु भएको छ। Thank you so much, enjoy the award, thank you.
मलाई किनकि अब मैले एउटा मुभी गरेँ अनि सबै गर्दाखेरि मैले सबै एक्सपेरिमेन्ट गरेँ नि त होइन। सो अब अवार्ड पनि कस्तो हुँदो रहेछ, म पनि आउँछु भनिरहेको थिएँ। सो अनि आफू पनि नोमिनेसनमा परेँ। सो आएँ।
सो तिनवटा विधाको लागि तपाईँ एक्साइटेड हुनुहुन्छ जस्तो लाग्यो।
हजुर,
Why you cheering tonight?
तिनवटा विधा हो होइन हाम्रो, तर तिनवटा विधामा सबैजनाले पाउनै पर्छ भन्ने पनि छैन। जे होस् हामी सबैजनाको ओभरअल टिमलाई नै, हाम्रो मुभीलाई नै एप्रिसिएट गरिदिनु भएको हो भन्ने जस्तो लागेको छ है। सो त्यसैको लागि बढी एक्साइटेड छु। त्यो एकदम धेरै सोच्नु चाहिँ अहिले चाहेको छैन।
अहिले इन्जोय गर्न चाहनुहुन्छ है। सो तपाईँको हातमा एउटा जादुको छडी भए तपाईँ बाहेक अरू कोही नोमिनिज हुनुहुन्छ तपाईँको क्याटेगोरीमा होइन, कसले चाहिँ जितोस् जस्तो लाग्छ?
यो एकदम गाह्रो गाह्रो छ होइन, किनकि मसँग पढ्नुभएकोहरू सबैजना ट्यालेन्टेड हुनुहुन्छ। म चाहिँ सबैलाई देख्न चाहन्थेँ।
सबैलाई नै पायो भने है। कामना फिल्म अवार्ड्सको आजको यो रेड कार्पेटमा के कामना गर्न चाहनुहुन्छ?
नेपाली फिल्म।
सबभन्दा ठुलो कुरा चाहिँ अवार्ड भनेको एउटा ऊर्जा हो, जुन ऊर्जाले गर्दाखेरि हामी कलाकार बाँचिरहेका हुन्छौँ र दर्शकले दिएको अवार्ड हामीसँग छ, तर जुरीले दिएको अवार्ड हेर्न मन लाग्छ। त्यस कारणले गर्दा एक्साइटमेन्ट बढी नै रहेछ र धेरैवटा विधामा नोमिनेसनमा पनि परेको छ हाम्रो फिल्म। त्यस कारणले गर्दाखेरि पनि अझै धेरै मजा लागिरहेछ।
हजुर, ड्रेस हेर फेरि पछाडि
मेरो ड्रेस चाहिँ काजल क्रिएसन हो, त्यसपछि मेरो मेकअप चाहिँ अनानिक, मेकअप एन्ड हेयर चाहिँ अनानिक हो। जहिले पनि मलाई उहाँले नै सजाएर पठाइदिनुहुन्छ, म thanks दिन चाहन्छु उहाँहरूलाई।
धेरै राम्रै हुनुहुन्छ।
हस्, thank you so much, thank you.
आज हजुर नोमिनेसनमा पर्नु भएको छ अनि एक्साइटेड कतिको हुनुहुन्छ अनि डर कतिको छ अरूहरू पनि?
हजुर, डर त्यस्तो डर त छैन, किनभने जुरीहरू आफै धेरै नै बुझ्ने हुनुहुन्छ होइन, त्यस कारणले गर्दा पनि त्यस्तो डर त छैन। किनभने छक्का पन्जा 3लाई धेरै दर्शकले रुचाउनु भएको थियो, धेरै दर्शकहरूले यति धेरै माया दिनुभएको छ। मलाई पक्कै विश्वास छ जुरीले पनि माया दिनुहुन्छ र हामीलाई प्रोत्साहन गर्नुहुन्छ।
अनि हजुरलाई एउटा अवार्ड दियो भने हजुर कसलाई सेवा गर्न चाहनुहुन्छ?
दर्शकलाई डेफिनेटली, किनभने दर्शकले नै हामीलाई यहाँ यो ठाउँमा पुर्याउनु भएको हो। त्यस कारणले गर्दा अवार्ड गोज टु दर्शक नै हो, अरू कोही पनि छैन। किनभने हाम्रो टिमको मेहनतलाई उहाँहरूले स्वीकार दिनुभएको छ, त्यही भएर पनि हाइली ग्रस कलेक्सन यति धेरै चर्चा बनाइदिइरहनु भएको छ, हामीलाई टिकाइदिइरहनु भएको छ यो चलचित्र फिल्डमा। त्यस कारणले गर्दा दर्शक जिन्दाबाद। Thank you.
ए सबजना आराम हुनुहुन्छ? हेलो।